त्यसैले त मलाई सुस्ता र कालापानी दुख्छ अनि टिस्टा र नालापानी मैले भुल्न सक्दिनँ। के तपाईँ छिमेकीले एक इन्च मात्रै जग्गा हडपे भने सहनुहुन्छ? अह, सक्नुहुन्न। तर इतिहासमा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म फैलिएको विशाल नेपाल अङ्ग्रेज साम्राज्यवादको हस्तक्षेपको कारणले मेचीदेखि महाकालीसम्म खुम्चियो र यही बाँकी रहेको भूभाग पनि दिन प्रतिदिन अतिक्रमण हुँदैछ अनि दिन प्रतिदिन जङ्गे पिल्लर सारिँदैछन् र पनि हामी मौन छौँ। 2,04,917 वर्ग किलोमिटरमा फैलिएको देश आज 140, 181 वर्ग किलोमिटर छ। देशको हरेक क्षेत्रमा छिमेकीको दबाब, प्रभाव र हस्तक्षेप देखिन्छ भने सीमा क्षेत्रको कुरा गर्नुपर्दा त दुर्व्यवहारले पराकाष्ठ नै नागिसक्यो। 27 जिल्ला छुने गरी तीनतिरबाट घेरेको छिमेकी राष्ट्रले 2011 सालदेखि सुस्ताको नरसाई क्षेत्रबाट अतिक्रमण थालेर हालसम्म देशको 60-70 हजार हेक्टर जमिन क्वाप्लक्कै खाइसक्यो। बेलुका सुत्दा त नेपाली नागरिक नै हुन्छौँ, तर बिहान उठ्दा भारतीय नागरिक बन्न पुग्छौँ भनेर बिलौना गर्न बाहेक ती निरीह सुस्तावासीसँग अरू उपाय छैन। पश्चिमको त के कुरा गर्ने हजुर, लिपुलेक भन्ज्याङदेखि लिम्पिया धुरा बीचको 372 वर्ग किलोमिटर जमिन स्वात्तै हडपेर देशको नक्सा नै बदलिदिएको छ। पर्सा सुमडपुर क्षेत्रमा सीमा छुट्याउन राखिएका 55 सीमा स्तम्भ गायब भएका छन्। ती 15 गट्ठा गुमाउने वृद्ध जस्तै हातमा नेपाली लाल पूर्जा लिएर आफ्नो सीमा पारी पुगेको जग्गा हेरेर बिलौना गर्ने हजारौं नेपालीहरू छन्। लिम्पिया धुरा हाम्रै देशमा पर्छ भन्ने तथ्य र प्रमाण हुँदा हुँदै पनि 53.12 किलोमिटर यताको लिपुलेकमा छिमेकी राष्ट्र चीन र भारतबीच व्यापारिक सम्झौता भयो। यसरी आफ्नो देशको स्वाधीनतामाथि, सार्वभौमिकतामाथि ठाडो प्रहार हुँदासम्म हामी कानमा तेल हालेर बसिरह्यौँ। कालापानी क्षेत्र नेपालकै पर्छ भन्ने प्रमाण छ, तर कालापानी क्षेत्र गुमेको नक्सा सरकारी विभागबाट प्रयोग भएको प्रमाण नापी विभागमा भेटिँदा कतै उच्च होदाकै मिलिमतोमा देश लुटिरहेको त छैन भन्ने पनि भान हुन्छ। छिमेकी राष्ट्र भारत आफैले बनाएको नक्सामा लिम्पिया धुरा नेपालमा पर्छ भन्ने प्रमाण छ, तर हाम्रो गुमाएको भूमि खोज्न हामी मौन छौँ। सुगौली सन्धिमा गुमाएको भूभाग जुन अन्तर्राष्ट्रिय कानुनका आधारमा नेपालको कानुनी हक।